मेरो गैर उपस्थितिमा जसरी हाम्रो सचिवज्यू र हाम्रो प्रहरी प्रमुखज्यूहरूलाई जसरी जुन व्यवहारले एउटा समितिले प्रस्तुत गर्नुभयो त्यसमा चाहिँ गृहमन्त्रीको ध्यान आकर्षण भएको छ। उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन।
कुनै समयमा मलाई लाग्छ शाही आयोगले उहाँ विरुद्ध अनुसन्धान गर्दै गर्दाखेरि त्यो शाही आयोगले उहाँ दोषी हो कि निर्दोष हो भनेर भन्न नपाउँदा नै सर्वोच्च अदालतले यो त यस्तो आयोग त संविधानले परिकल्पना नै गरेको रहन्छ भनेर भनेको थियो।
तत्कालीन समयमा नेपालको संविधान नै जोगिने हो कि होइन भन्ने परिस्थितिमा हामी उभिरहेको परिस्थितिमा समाजलाई शान्तिपूर्ण वातावरणमा ल्याउनको लागि, समाजको नेपालको चाहिँ संविधान जोगाउनको लागि जुन सम्झौता गरियो त्यो सम्झौतालाई सम्झौता भनेर स्वीकार्नमा नहिचकिचाउँ साथीहरू। म।
र पक्राउ गर्नुपर्नेछ भन्ने छैन, तर कतिपय मुद्दाहरूमा पक्राउ नै गरेर लिएर आइन्छ र लामो समय 24 का 24 दिन नै हिरासतमा राखिन्छ।
नाइके, भाइ नाइके, चौकीदार, यो सबैजनालाई थाहा भएकै विषय हो। यसको विषय भनेको चाहिँ यो यसपालि हामीले चाहिँ रोकिदिएको छौँ। यो चौकीदारको नियुक्तिमा हामीले ट्रान्सपेरेन्ट हिसाबले गर्नुपर्ने। जेल जाँदाखेरि मान्छेले कमाएर आउने भयो क्या, समस्या चाहिँ यो भइदियो, बुझ्नुभयो नि होइन। अनि यसलाई चाहिँ हामीले मान्छेलाई त बारम्बार जेल जानु मन लाग्यो। तपाईँले जति हामीले समितिमा बैठक गरेर पनि यो तरिकाले हामीले जति जे गरे नि त्यो कतिखेर के क्राइम गरौँ र भित्र गएर पैसा कमाउँ जस्तो गरेर एउटा माइन्डसेट हुन थाल्यो क्या मान्छेले। भित्र गएर कमाउँछ भन्दा बाहिरभन्दा भित्र कमाउँछ भने मान्छे भित्र जाने भयो परिवार पाल्न त होइन। त्यही भएर यो चौकीदारको नियुक्तिमा पनि ट्रान्सपेरेन्सी आओस् भनेर हामीले त्यहाँ हाम्रो महानिर्देशकज्यू डिजी साहबलाई हामीले त्यही अनुसार निर्देशन पनि दिएको छौँ। र चौकीदारको नियुक्ति अहिले रोकिदिनु, त्यसमा केही नभए पनि ट्रान्सपेरेन्ट हिसाबले 3जना त्यहाँको चौकीदारमा उपयुक्त व्यक्तिहरूलाई चाहिँ कारागारको लागि चाहिँ उहाँहरूले आफ्नो तपाईँको सिभीदेखि लिएर सबै दिनुहुन्छ, उहाँहरूले त्यही अनुसार अप्लाई पनि गर्नुहुन्छ र त्यसमध्येमा चाहिँ बेस्ट वान हामीले छान्छौँ भन्ने हिसाबले ट्रान्सपेरेन्ट हिसाबले चाहिँ हामीले गर्ने भनेर हामीले अहिले चाहिँ एकछिनको लागि चाहिँ हामीले रोकिदिएको छौँ त्यसलाई। सो हामी सकेसम्म हामीले आफूले गर्नुपर्ने काम कर्तव्य त हामीले गरिहाल्छौँ, ट्रान्सपेरेन्ट हिसाबले गर्नुपर्ने, किन त्यही नै हो हाम्रो जनताको म्यान्डेट। अनि जनता आफ्नो जेनजीले दिएको म्यान्डेट पनि त्यही नै हो, किन उहाँहरू नै हो यो देशको भविष्य भनेको चाहिँ होइन। हामीभन्दा अझै पछिल्लो पुस्ता हो, तर अब उहाँहरूलाई पाउने देश कस्तो दिने भनेको त तपाईँ हाम्रो हातमा नै छ। अब यो विषय भयो होइन। अब एक दुईवटा मैले यहाँ पनि हजुरहरूलाई समितिमा पनि दुई तिनवटा कुराहरू भन्न चाहेँ। आर्थिक रूपमा कमजोर रहेको कैदीबन्दीलाई वैतनिक वकिल मार्फत निःशुल्क कानुनी सहायता पनि हामीले दिइरहेका छौँ अहिले होइन। अनि कैदकट्टा सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न कैदकट्टा नियमावली 2046 के अरे 26 होइन, यो 76 संशोधन गर्नलाई हामीले मन्त्री परिषदमा पनि पेस गरिसकेको अवस्था छ अहिले है। अब मैले भनिहालेँ हजुरलाई त्यसको भौतिक संरचनाको विषयहरू कारागारको अब हामीलाई सबै ठाउँमा थाहा छँदैछ, त्यो जीर्ण अवस्थामा छ धेरै जस्तो ठाउँहरू। त्यसलाई चाहिँ अब हामीलाई पैसा नभए केही पनि गर्नु मिल्दैन। बल्ल हाम्रो अब साउन 1 गतेदेखि हामीले केही त्यसको लागि पनि बजेट विनियोजन पनि गरेको अवस्था छ होइन। र अन्तिममा चाहिँ म एउटा के भन्न चाहेँ भन्दाखेरि चाहिँ यो अलिक विषयवस्तुमा पनि नपर्ला, तर अस्ति म त्यो समितिमा नभएको हिसाबले आज यो समितिमा एउटा सानो भन्ने मौका नै मैले पाएको छु। जसरी हाम्रो मेरो गैर उपस्थितिमा जसरी हाम्रो सचिवज्यू र हाम्रो प्रहरी प्रमुखज्यूहरूलाई जसरी जुन व्यवहारले एउटा समितिले प्रस्तुत गर्नुभयो त्यसमा चाहिँ गृहमन्त्रीको ध्यान आकर्षण भएको छ। This is not right, this is not good. कसैलाई एउटा भनौँ न उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन र आरोप हो त्यो आरोप जो कोहीले पनि लाउनु सक्यो भन्दैमा कसैको चरित्र हत्या चाहिँ गर्न पाइँदैन। त्यो चाहिँ मेरो विचारमा त्यसमा नि कानुनमा के गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। It is not good. अनि हाम्रो गृह मन्त्रालयकै ध्यान आकर्षण भएको छ यसमा चाहिँ। We are not happy about it. अनि यो समिति अलिकति मलाई भद्र भद्र फिल भएको छ, त्यही भएर मैले अब मिडियाकर्मी साथीहरू पनि यहीँ भएको हिसाबले चाहिँ मैले कुरा गर्न चाहेँ। आफ्नो कर्मचारीले जसरी काम गर्नुभइरहेछ, मिहिनेत गर्नुभएको छ, मैले प्रत्यक्षदर्शी छु। जसरी आइजी साहबहरू काम गर्नुभएको छ म प्रत्यक्षदर्शी छु। उहाँहरू हाम्रो स्पिरिटमा, स्पेसली यो सरकारको स्पिरिटमा काम गर्नलाई उहाँहरू दिनरात खट्नु भएको छ, दुई मत छैन।
आरोप भन्ने लगाउन जोसुकैले पनि सक्यो, तर त्यो पुष्टि नभएसम्म चाहिँ कसैलाई चाहिँ दोषी करार गरेर चाहिँ एउटा समिति मार्फतमा चाहिँ यस्तो गर्नु चाहिँ राम्रो होइन जस्तो चाहिँ मलाई लाग्छ। विषयवस्तु अब यति नै छ जस्तो लाग्छ मेरो मार्फत चाहिँ। अब यो एकदम गम्भीर विषय थियो, अस्ति मैले भन्नु पाएको थिएन, मनमा खुल्दुली पनि भइरहेको थियो, कहाँ गएर भनौँ भनेको थियो। अब यो मौका यो समितिले पनि दिनुभयो, धन्यवाद छ।
धेरै विषयवस्तुहरू बाहिर छुटेका छन्। त्यसकारणले नसक्ने भन्ने चिज केही पनि छैन, हामीले सबै कुराहरू सक्छौँ भन्ने लाग्छ। सबैको समाजको हितमा हुने विषय सबैले चाहँदाखेरि सकिन्छ भन्ने लाग्छ, किनभने यो त दलीय विषय होइन, यो त गैर दलीय विषय हो। समाजलाई सुरक्षित बनाउने, शान्तिपूर्ण बनाउने काम त हामी सबैको साझा दायित्व हो। यो कानुन समितिमा सबै दलको मान्यज्यूहरूको राय धारणा पनि दलीय धारणाभन्दा माथि उठेर विषयवस्तुमा चाहिँ अलिक एउटा विज्ञ जसरी अथवा समाजको आवाज जसरी उहाँहरूले राखिरहनु भएको हुन्छ। त्यस कारणले पनि म अब यो कारागार सम्बन्धी ऐन चाहिँ कस्तो बनाउनुपर्छ, कसरी कानुन सुधार गर्नुपर्छ भन्ने विषयमा यहाँहरूको एकदम खुला र राम्रो सुझावहरू आएको छ र त्यो अनुरूप राज्यले काम गर्न सक्छ भन्ने कुरामा विश्वस्त पनि छु। र अलिकति म यहाँ तथ्याङ्कहरू चाहिँ जोड्न मन लाग्यो मलाई। यही हाम्रो अध्ययन प्रतिवेदनमा आएको छ, कारागार व्यवस्थापन विभागको कारागार व्यवस्थापन सूचना प्रणाली PMIS छ। यो अनुसार चाहिँ अहिले 2083 3/11 अनुसारको डेटा छ यहाँ प्रतिवेदनमा उल्लेख भएको। 18 देखि 59 वर्ष उमेर समूहका कैदीबन्दीहरू चाहिँ अहिले 26,029 जना हुनुहुँदो रहेछ। अनि प्रति कैदी प्रति वर्ष अनुमानित रकम चाहिँ 1,35,000 खर्च हुँदो रहेछ। एउटा कैदीबन्दी पाल्नको लागि मात्रै यति खर्च हुँदो रहेछ। अनि हिसाब गरेँ मैले ठ्याक्कै एक वर्षमा कति खर्च हुँदो रहेछ भनेको यो 26,029 जनालाई कति खर्च हुँदो रहेछ त अल टुगेदर गर्दाखेरि चाहिँ 3 अर्ब 51 करोड 39 लाख 15 हजार रुपियाँ चाहिँ खर्च हुँदो रहेछ अनुमानित खर्च। भनेको राज्यले अहिले कैदीबन्दीहरूलाई पाल्नको लागि मात्रै यति खर्च गरिरहेको छ भन्ने कुराको तथ्याङ्क हो। अनि प्रायःजसो अब कैदीबन्दीहरू एकदम निष्क्रिय जीवन बिताइरहनु भएको छ। कैदीबन्दी भनेकै त्यहाँभित्र बसिसकेपछि आफ्ना अनगिन्ती अधिकारहरू, आफ्ना अनगिन्ती कामहरू, कर्तव्यहरू उहाँहरूले जिम्मेवारी निर्वाह गर्न पाउनुहुन्न, निष्क्रिय जीवन हुन्छ। अनि हाम्रो नेपाल अहिले हामीले डेमोग्राफिक डिभिडेन्ड लिन सक्ने सबैभन्दा हाई टाइम हो भनेर भनिराखेका छौँ। डेमोग्राफिक डिभिडेन्ड लिनको लागि त हाम्रो युवा पुस्ताहरू सही ठाउँमा उहाँहरूले सही काम गरेर देशलाई चाहिँ नै उत्पादनसँग अथवा उत्पादकत्व वृद्धि गर्नको लागि उहाँहरूले चाहिँ काम गर्नुपर्ने हो। तर यति धेरै मानिसहरू 26,000 मानिसहरू चाहिँ 18 देखि 59 वर्षका चाहिँ जेलमा हुने, कारागारमा हुने भन्ने विषय पक्कै पनि एउटा राज्यको लागि राम्रो सूचना होइन र हामी सही ठाउँमा जानुपर्ने छ भन्ने कुराको सङ्केत पनि यसले गर्दछ भन्ने मलाई लाग्छ। अब यो कैदीबन्दी कसका लागि कारागार बस्छन् त भन्ने प्रश्न पनि छ। अब यसमा धेरै थ्योरीहरू छ। रेट्रिब्युटिभ थ्योरीले चाहिँ नि प्रिजन भनेको पनिसमेन्ट हो भन्छ। कसैले गल्ती गर्यो भनेदेखि उसले त पनिसमेन्ट भोग्न पर्यो नि भन्छ रेट्रिब्युटिभ थ्योरीले। डिटेरेन्ट थ्योरीले चाहिँ नि होइन, यो त समाजको लागि हो, कैदीबन्दीहरू बाहिर निस्किँदाखेरि त समाजलाई नै थ्रेट हुन्छ नि, समाजलाई जोगाउनको लागि उनीहरूलाई थुन्ने हो भनेर भन्छ। प्रिभेन्टिभ थ्योरीले पनि त्यस्तै त्यस्तै समाजलाई चाहिँ जोगाउनको लागि कैदीबन्दीहरूलाई थुन्नुपर्छ भनेर भन्छ। अर्को रिहेबिलिटेटिभ थ्योरी छ, यसले चाहिँ उनीहरूलाई सुधार गर्नुपर्छ, जसले अपराध गर्छ उनीहरूलाई सुधार गर्नुपर्छ, सुधार्नको लागि चाहिँ हामीले प्रिजनमा राख्ने हो भनेर भन्छ। तर रेट्रिब्युटिभ जस्टिसले चाहिँ के भन्छ भने प्रिजनले मात्रै चाहिँ सुध्रिँदैन है, हुँदैन है, समाज बदलिँदैन है भनेर भन्छ। भनेको अब कैदीबन्दीहरूलाई यदि हामीले समाजको अभिन्न अङ्ग हुन् र उनीहरूलाई चाहिँ समाज सुधार गरेर उनीहरूको योगदान चाहिँ समाज सुधार्ने कुरामा हुनुपर्छ भनेर हामीले सोच्छौँ भनेदेखि कैदीबन्दीहरूलाई सही ट्र्याकमा लैजानको लागि हामीले काम गर्नै पर्नेछ। जुन हाम्रो ऐन छ त्यो ऐनमा अहिले धेरै कुराहरू समेट्न सकिसकेको छैन। अघि मान्यज्यूहरूले पनि कुरा उठाउनु भएको थियो, मेडिटेसनदेखि लिएर उहाँहरूको मानव अधिकारको कुराहरूदेखि लिएर उहाँहरूको इलम सिकाइको कुराहरूदेखि लिएर धेरै कुराहरू छन्। उहाँहरूको चाहिँ न्यायकै सवालमा पनि कति अवरोधहरू यहाँहरूले आफैले पनि पहिचान गर्नुभएको छ। पेशीहरू हुन्छ, पेशी भएको समयमा उपस्थित हुन पाएको नपाएको, आफ्नो मुद्दा कहाँ पुगेको छ भन्ने कुरा थाहा पाएको नपाएको अनगिन्ती कुराहरू यहाँहरूले थाहा पाइसक्नु भएको छ। त्यही भएर सुधार गर्नुपर्ने पाटोहरू थुप्रै नै छ। हामीले यहाँ पनि यस्तो यस्तो कोणबाट एकचोटि हेर्नुहोस् न, अध्ययन गर्नुहोस् न भनेका कुराहरू मजाले उहाँहरूले अध्ययन गरेर सुझावहरू दिनुभएको छ। तपाईँहरूको यहाँ पनि राम्रो सुझावहरू आएको रहेछ। यसलाई समग्रतामा एकै ठाउँमा इन्टिग्रेट गरेर अब मस्यौदा चाहिँ सम्बन्धित मन्त्रालयबाट नै सुरु मस्यौदा हुने भएको कारणले गृह मन्त्रालयले पुनः कारागार ऐनलाई संशोधन गर्नुपर्ने आवश्यकता मैले देखेको छु। त्यसमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले पूर्ण रूपमा कारागार ऐनलाई सबैको हितमा हुने गरेर सुधार गर्नको लागि प्रतिबद्ध रहेको, त्यसमा सहजीकरण गर्ने, जतिसक्दो छिटो ल्याउनको लागि प्रतिबद्ध रहेको कुरा चाहिँ म यहाँ निवेदन गर्न चाहन्छु। अब अलिकति जेनजी आन्दोलनको विषयमा र अहिले भइरहेको हाम्रो जेनजी आन्दोलनमा भएका भाइ बहिनीहरू, युवा साथीहरू, जेनजी साथीहरू माथि लागेको मुद्दाको सवालमा पनि धेरै प्रश्नहरू उठेको छ। एउटा विषय चाहिँ मलाई के लाग्छ भने इतिहासमा हामीले संसारका जुनैसुकै देशहरू हेऱ्यौँ भने पनि जब पोलिटिकल अग्रिमेन्ट हुन्छ, पोलिटिकल अग्रिमेन्टलाई राज्यका सबै संयन्त्रहरूले पोलिटिकल अग्रिमेन्टकै रूपमा लिनुपर्छ। योभन्दा अगाडि पनि हामीले हेऱ्यौँ भने राजनीतिक सहमतिहरू पहिला पनि भएका छन्, सम्झौताहरू पहिला पनि भएका छन्। 2062-63मा 10 वर्षे जनयुद्धलाई टुङ्ग्याउने जुन शान्ति सम्झौता भयो त्यो पनि एक प्रकारको राजनीतिक सम्झौता हो। राजनीतिक सम्झौतालाई चाहिँ कसरी सेटल डाउन गर्ने भनेर राज्यले एउटा अपनत्व लिएर त्यसमा चाहिँ टिआरसीमा काम भइराखेको छ। अझै पनि अब त्यो टुङ्गिन सकेको छैन, अलग कुरा, अब टुङ्ग्याउनको लागि हामी त्यसमा अझै पनि निरन्तर काम गरिराखेका छौँ। त्यो त 10 वर्षको एउटा चाहिँ ट्रमा थियो, 10 वर्षको इन्सिडेन्ट थियो, त्यो पनि शान्तिपूर्ण सम्झौता भइसके पछाडि एउटा लिगल ट्र्याकमा आएको हो र त्यसलाई सबैले स्वीकारेको हो। त्यस्तै यो जेनजी आन्दोलन पनि हाम्रो कहिले भन्दाखेरि 2082 मङ्सिरको 25 गते जेनजी र नेपाल सरकारबीच चाहिँ सहमति भएको छ, उहाँहरूबीच एउटा सम्झौता भएको छ र जेनजी आन्दोलन चाहिँ जनआन्दोलन हो भनेर सरकारले त्यतिखेर स्वीकारेको अवस्था पनि छ। ठुलो राजनीतिक र सामाजिक द्वन्द्वपछि भएको राजनीतिक सहमतिलाई दुई पक्षको कागजी सम्झौता हो भनेर राज्यका संस्थाहरूले हेर्न थाले र भएको थियो, सक्यो, आन्दोलन थियो, थुमथुम्याइयो, सक्यो भनेर त्यसरी त्यहाँबाट पन्छिने खालको नियत यदि भयो भनेदेखि त्यो आन्दोलन र त्यो आन्दोलनमा सहभागी भएका मानिसहरूको असन्तुष्टि चाहिँ वास्तवमा सेटल डाउन भएको हुँदैन। अब हामीले के बुझ्नु पर्दछ भने समाजलाई द्वन्द्वबाट पुनः संवैधानिक ट्र्याकमा लिएर आउने, पुनः शान्तिपूर्ण बाटोमा फर्काउनको लागि जुन सहमति गरियो, तत्कालीन सरकारले एउटा सम्झौता गर्यो, त्यो सम्झौतालाई हामी सबैले अङ्गीकार गर्नै पर्छ। अब यो सबै भनेपछि यो राज्य संयन्त्रभित्र भएका नेपाल सरकार र नेपालको टेरिटोरीभित्र भएका सबैले त्यसलाई स्वीकार्नु पर्छ। यदि स्वीकारिएन, कसैले स्वीकार्दिन भन्छ भनेदेखि फेरि समाज चाहिँ त्यो असहमतितिर जान्छ। स्टेटको जुन प्रमिस छ त्यो चाहिँ, त्यो प्रमिस त ब्रिच भयो, त्यो प्रमिस ब्रिच भइसकेपछि के हुन्छ भने ए राज्यले त प्रमिस गर्दो रहेछ, मान्दैन रहेछ भनेर त्यो कहिले पनि आगामी दिनहरूमा चाहिँ यस्ता प्रकारका कुनै पनि आन्दोलनहरू भए अथवा असहमतिहरू भयो भनेदेखि सम्झौता गरेर हामीले ट्र्याकमै ल्याउन सक्दैनौँ। त्यस कारणले म सबैलाई के आग्रह गर्न चाहन्छु भने यहाँ सबै दलका साथीहरू हुनुहुन्छ, नागरिक समाज हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, जेनजी आन्दोलन जुन भयो त्यो घटनाका बारेमा तपाईँ हाम्रा आफ्ना आफ्ना व्याख्याहरू छन्, तपाईँ हाम्रा आफ्ना आफ्ना बुझाइहरू छन्, त्यो आफू आफूसँग राखौँ। तर तत्कालीन समय जुन अवस्थाबाट हामी गुज्रियौँ त्यो अवस्थालाई चाहिँ शान्तिपूर्ण बाटोमा ल्याउनको लागि जेनजी र नेपाल सरकारबीच जुन सम्झौता भयो त्यो सम्झौतालाई एउटा राजनीतिक सम्झौताको रूपमा ग्रहण गरेर समाजलाई शान्तिपूर्ण बाटोमा लैजानको लागि तपाईँ हामीले भूमिका खेलौँ। यदि त्यसो गर्न सकिएन, अझै पनि त्यो सम्झौतालाई सम्झौता होइन कि भन्ने चाहिँ गरेर एउटा आफ्ना असहमतिहरूले त्यसलाई चाहिँ इग्नोर गर्ने खालको काम भइरह्यो भनेदेखि समाज शान्तिपूर्ण बाटोमा जाँदैन। तपाईँ हाम्रो दायित्व भनेको समाजलाई सही दिशामा लैजाने हो। समाजका हरेक युवा पुस्ताहरूलाई, समाजका हरेक असन्तुष्ट मानिसहरूलाई चाहिँ हामीले शान्तिपूर्ण बाटोमा ल्याउनको लागि भूमिका खेल्नु पर्दछ। हाम्रा राजनीतिक असहमतिहरू आफ्ना आफ्ना हुन सक्छन्, विचारहरू आफ्ना आफ्ना हुन सक्छन्, असहमतिहरू खुलेर राखौँ, भद्र भाषामा, सौम्य भाषामा पनि हामीले आफ्ना असहमतिहरू राख्न सक्छौँ। तर तत्कालीन समय कुन परिस्थितिबाट गुज्र्यौँ भन्ने त्यो कसैको नियन्त्रणमा थिएन। आज पक्ष विपक्षका आरोपहरू भइराखेका हुन्छन्, संस्था संस्थाका बिचमा आरोप प्रत्यारोपहरू भइराखेका हुन्छन्। अघि भर्खर पनि माननीय गृहमन्त्रीज्यूले थोरै कुराहरू त राख्नुभएको छ। यसमा चाहिँ जेनजी आन्दोलनको विषयलाई लिएर आरोप प्रत्यारोप गरेर तितो वातावरण सिर्जना गरेर परिस्थिति त्यतिखेर जो जसले सम्हाल्नको लागि भूमिका खेल्नुभयो त्यसमा सबैको लस भएको थियो, सबैले गुमाएका थियौँ। कोही त्यति बेलामा कसैले जितेको भन्ने केही कसैको केही पनि थिएन, सबैले गुमायौँ हामीले त्यो तत्कालीन समयमा। त्यसकारणले सबैले गुमाएको परिस्थितिमा सम्हालेकाहरूलाई चाहिँ हामीले एकअर्कालाई चाहिँ सहयोग गर्दै जाउँ, सद्भाव राखौँ र शान्तिपूर्ण तरिकाले त्यसलाई चाहिँ सेटल डाउन गर्नको लागि भूमिका खेलौँ भन्ने कुरा म विनम्र अनुरोध गर्न चाहन्छु। र जहाँसम्म अब त्यो मुद्दा फिर्ता सम्बन्धी चाहिँ जुन समिति बनाएको छ, मुद्दा फिर्ता भन्दा पनि त्यो चाहिँ के हो भने त्यो समितिले अध्ययन गर्छ। त्यो समितिले अध्ययन गरेर साँच्चीकै एउटा जेनजी आन्दोलनमा उपस्थित भएको सिसी क्यामेरा टिभीमा चाहिँ देखिएको मात्रै साथीलाई मुद्दा लागेको छ कि अथवा जेनजी आन्दोलनको फाइदा उठाएर गलत काम गरिराखेका मान्छेहरू पनि कति थिए, उनीहरूलाई मुद्दा लागेको छ। यो कुरा चाहिँ त्यहाँ चाहिँ छुट्टिन्छ। जो आन्दोलनको फाइदा उठाएर समाजमा चाहिँ अरू गलत खालको काम गरिराखेको छ भन्ने कुरा त्यसलाई एक तरिकाले हेर्ने होला। त्यो अब अध्ययन समितिले प्रतिवेदन दिन्छ, त्यो प्रतिवेदन अनुसारले चाहिँ अगाडि कसरी बढ्ने भन्ने कुरा तय हुन्छ। तर जेनजी आन्दोलनमा देखिएकै कारणले, जेनजी आन्दोलनमा सहभागी भएकै कारणले गर्दाखेरि मुद्दा चलेर आजको दिनमा कारागारमा बसिरहनु परेको हाम्रो युवा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पक्कै मिठो लागिरहेको छैन। जेनजी आन्दोलन एउटा जनआन्दोलन थियो भनेर सरकारले स्वीकारिसकेपछि यसलाई राजनैतिक सम्झौताको रूपमा तपाईँ हामी सबैले स्वीकारेर यसलाई सहजीकरण गरेर जानु हाम्रो दायित्व हुन्छ। यसका वैधानिकताका बारेमा धेरै प्रश्न नगरौँ साथीहरू। राजनीतिक सहमति तत्कालीन समयमा नेपालको संविधान नै जोगिने हो कि होइन भन्ने परिस्थितिमा हामी उभिरहेको परिस्थितिमा समाजलाई शान्तिपूर्ण वातावरणमा ल्याउनको लागि, समाजको नेपालको चाहिँ संविधान जोगाउनको लागि जुन सम्झौता गरियो त्यो सम्झौतालाई सम्झौता भनेर स्वीकार्नमा नहिचकिचाउँ साथीहरू, म सबैलाई आग्रह गर्न चाहन्छु। त्यसकारणले यति सहमतिमा हामी आयौँ, यति कुरामा हामी एकदम खुला हृदयले स्वागत गऱ्यौँ भने मलाई लाग्छ यो त्यति अप्ठ्यारो विषय होइन, धेरै अप्ठ्यारो परिस्थिति पनि सिर्जना नगरौँ। हाम्रो कर्मचारी संयन्त्रलाई पनि तपाईँहरूलाई के हो के हो भन्ने एउटा कन्फ्युजन भइराखेको हुनसक्छ, कन्फ्युजनमा नबस्नुहोस्। त्यो that was political agreement, अनि पोलिटिकल अग्रिमेन्ट जहिले पनि पोलिटिकल म्यान्डेटले भएको हुन्छ, तपाईँहरूले त्यसलाई कार्यान्वयन गर्ने हो। अब के फेसिलिटेट गर्नुपर्छ, केही समय हामी आफै पनि अलमलमा रह्यौँ, के कसो यो कता छ के छ भन्ने कुराहरू, धेरै कुराहरू असहज परिस्थितिबाट हामी आएको कारणले गर्दा धेरै कुराहरू हामीले हेर्नको लागि समय पनि लियौँ। हामी त्यसमा अलिकति क्षमा प्रार्थी पनि छौँ। हामीले अझै छिटो द्रुत गतिमा गर्न सक्नु पर्थ्यो। जेनजी आन्दोलनको जो जो साथीहरूलाई मुद्दा लागेको छ उहाँहरूको सवालमा हामी एकदमै सिरियस छौँ। त्यसका बारेमा छिटै नै एउटा निष्कर्ष निस्किने तरिकाले द्रुत गतिमा काम गर्नको लागि सरकार प्रतिबद्ध छ र त्यसमा हामी सबैजना एक ठाउँमा हुनुपर्छ, रहनुहोस् भन्ने आग्रह पनि म सबैलाई निवेदन गर्न चाहन्छु। र अरू त अब के भन्नुपर्ने छ र, अब कानुन संशोधन गर्ने प्रतिबद्धता भइहाल्यो, गृह मन्त्रालयले पनि गरेको छ, कानुन मन्त्रालयले पनि गरेको छ। जेनजी आन्दोलनको विषयमा पनि हामी एकदम स्पष्ट छौँ, हामी कहीँ कतै पनि कन्फ्युजन छैनौँ भने हामी सही दिशामै जान्छौँ। सद्भाव, प्रेम, एकता, आपसी सम्मानबाटै समाज बन्ने हो, यसमा हामी एकजुट हुनुपर्छ भन्ने धारणा राख्दै भनाइहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद सभापतिज्यू।
हामी बिदा गर्न धन्यवाद ज्ञापन गर्दै समितिबाट बिदा हुने अनुमति पनि दिन्छौँ र अनि।
प्रहरी महानिरीक्षकज्यू, सचिवज्यू, महानिर्देशकज्यू, राष्ट्रिय सेवा कर्मचारी एवं उपस्थित पत्रकारज्यूहरू, आजको छलफललाई चाहिँ म जम्मा तीन शब्दमा संरक्षण, सुधार र जवाफदेहितामा म केही कुराहरू आफ्नो विचार राख्न चाहन्छु। कारागार सजाय भोग्ने ठाउँ हो, मानव अधिकार खोज्ने ठाउँ होइन। कैदीबन्दी पनि मानव अधिकार प्राप्त नागरिक हुन्। हिरासतमा रहेको व्यक्ति दोषी प्रमाणित नभएसम्म निर्दोष हो। त्यसैले हिरासत र कारागारमा यातना, अपमान वा अमानवीय व्यवहार कुनै पनि अवस्थामा स्वीकार्य गर्नु हुँदैन। कारागारमा क्षमताभन्दा बढी कैदी राख्ने अवस्था अन्त्य हुनुपर्छ। स्वच्छ खानेपानी लगायत औषधि व्यवस्थाहरूको बारेमा पहिला आइसकेको हुँदाखेरि म त्यसमा जान चाहन्न, तर मानसिक स्वास्थ्य तथा मनोसामाजिक परामर्शहरूलाई पनि हामीले प्राथमिकता साथ ध्यान दिनुपर्छ। महिला, गर्भवती, सुत्केरी, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको बारेमा पनि हामीले विशेष गरेर कैदीबन्दीहरूलाई चाहिँ संरक्षणको आवश्यकता हुन्छ। अर्को कुरा चाहिँ प्रहरी देख्दा नागरिकमा डर त्रास होइन, सुरक्षा र भरोसा पैदा हुनुपर्छ। अर्को गम्भीर विषय हिरासतमा हुने यातना, मृत्यु र कथित मुठभेडका घटनाहरूको बारेमा हिरासतमा मृत्यु वा गम्भीर चोटपटक भयो भने स्वतन्त्र र निष्पक्ष छानबिन हुनुपर्छ। हिरासत बाहिर सुरक्षा निकायले मुठभेड भनेकै आधारमा मानव जीवनको प्रश्न टुङ्ग्याउन मिल्दैन। मुठभेड हो भने प्रमाणित हुनु पर्यो। लापरवाही वा अधिकारको दुरुपयोग हो भने जिम्मेवारलाई जवाफदेहिता बनाउनु पर्यो। मानव जीवनभन्दा माथि कुनै पद वा संस्था हुँदैन। अब म अर्को बुँदामा चाहिँ बाल सुधार गृहलाई हामीले बाल कारागार बनाउनु हुँदैन। त्यहाँ डर, कुटपिट र दण्ड होइन, शिक्षा, सिप, संरक्षण, परामर्श र पुनर्स्थापना हुनुपर्छ। बालबालिकाले पढ्न पाउनु पर्यो, सिप सिक्न पाउनु पर्यो, खेलकुद तथा सृजनात्मक गतिविधिमा सहभागी हुन पाउनुपर्छ र परिवारसँग नियमित सम्पर्क गर्न पाउनुपर्छ। सुधार गृहबाट बाहिरिएपछि उनीहरू फेरि अपराधको चक्रमा नफर्किउन् भनी शिक्षा, रोजगारी र स्वरोजगारमा जोड्ने प्रभावकारी फलोअप मेकानिजम हामीले बनाउन सक्नु पर्यो। सुधार गृहको मूल्याङ्कन गर्दा हामी अब धेरै मिटिङहरू गर्छौँ, कागज मात्र नहेरौँ, क्षमता कति छ, बालबालिका कति छन्, कहाँ सुत्छन्, के खान्छन्, शौचालय कस्तो छ, स्वास्थ्य सेवा पाएका छ कि छैनन्, शिक्षा र खेलकुदको अवसर छ कि छैन। हामी प्रतिवेदन लेखेर पारित गरेर वा दराजमा थन्काएर मानव अधिकारको संरक्षण हुँदैन। हामीले यसलाई चाहिँ व्यवहारमा उतार्न सक्नुपर्छ। आज हामीले केही कुराहरू चाहिँ अब सिफारिस गऱ्यौँ र 6 महिनापछि कति कार्यान्वयन भयो, कति भएनन्, किन भएनन्, जिम्मेवारी को हो, हामीले चाहिँ यही समितिमा सम्बन्धित निकायलाई चाहिँ बोलाएर चाहिँ जवाफ माग्ने व्यवस्था गर्नुपर्छ। मानव अधिकारको वास्तविक मापन चाहिँ हामीले प्रतिवेदनको पृष्ठमा हेरेर होइन कि पीडितले पाएको न्याय र व्यवहारमा आएको सुधारले हुन्छ। कारागारमा पुगेपछि मानिसको अधिकार सकिँदैन, बाल सुधार गृहमा पुगेपछि बालबालिकाको भविष्य पनि सकिनु हुँदैन। यही कुराहरू म राख्दै यसलाई चाहिँ अब म आफ्नो दुई शब्द अन्त गर्न चाहन्छु। हस्।
माननीय राम विनोद यादव, त्यसपछि माननीय मनिष खनाल।
धन्यवाद माननीय सभापतिज्यू, मन्त्रीज्यूहरू, मान्यज्यूहरू र आमन्त्रित सम्पूर्ण सदस्यज्यूहरू। आज हामीले यो बृहत विषयमा छलफल गर्दैछौँ। यो विषयमा हिजोका दिनमा पनि हामीले छलफल गरिरहेका थियौँ। यसमा हामीले केही सैद्धान्तिक विषयमा अझै बढी चर्चा गर्नुपर्छ होला जस्तो मलाई लागेको छ। अब हामीले यो कैदीबन्दीहरूको हक हितको लागि कुरा गर्दै गर्दा, मानवाधिकारको कुरा गर्दै गर्दा, हामीले हाम्रा कानुन बमोजिम कुनै पनि व्यक्तिलाई थुनामा पठाउँदै गर्दा उनीहरू कारागारमा जाने हाम्रा कानुनले गर्दा हुन् हो। त्यो अवस्था हुँदै गर्दाखेरि केही विषयहरूमा चाहिँ अघि पनि छलफल भयो। यो कैद कट्टाको विषय, माफी मुल्तबीको विषय लगायतका विषयहरूमा पनि हामी छलफल गरिरहेका छौँ। यो हामीले माफी मिनाको कुरा गऱ्यौँ भने माफी भने त विशुद्ध सम्माननीय राष्ट्रपतिज्यूबाट अन्तिममा निश्रित हुने अधिकार भयो। तर पछिल्ला केही दिनहरूमा हामीले केही यो रिगलको मुद्दा, रिगल ढकालको मुद्दा भन्दा अगाडि हामीले कैद कट्टाको विषय पनि राष्ट्रपतिसम्म लैजाने हामीले चाहिँ हिजोको दिनमा अभ्यास गरेका थियौँ। त्यो मलाई लाग्छ हामीले त्यो कैद कट्टाको अधिकार चाहिँ अब भनौँ न 50% उसको असल चालचलन भयो भने उसलाई कैद कट्टा चाहियो भने त्यो कारागार हुँदै, कारागार व्यवस्थापन विभाग हुँदै, गृह मन्त्रालय हुँदै, मन्त्री परिषद हुँदै सम्माननीय राष्ट्रपतिसम्मकोमा जाने व्यवस्था हिजोको दिनमा थियो। त्यो चाहिँ मलाई सुधार हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि कैद कट्टाको विषय र भनौँ अथवा प्यारोलहरूको विषय वा भनौँ सामाजिकीकरणको विषय वा अन्तिम दिन थुनामा बस्ने वा नबस्ने भन्ने विषय चाहिँ यो चाहिँ सम्माननीय राष्ट्रपतिलाई जोड्ने विषय नै होइन। माफी मिनाको हकमा चाहिँ उहाँको प्रेरोगेटिभ भएको हुनाले त्यसमा मात्रै सम्माननीय राष्ट्रपतिलाई जोड्नुपर्छ होला, नत्र भए हिजोका दिन।
राष्ट्रपतिलाई धेरै विवादमा तानेको देख्यौँ त्यही रिगल ढकालको मुद्दामा, जुन मुद्दाको विषय त मलाई लाग्छ सामान्य राष्ट्रपतिलाई थाहा नै थिएन होला, 25 सञ्जालमा नआउँदासम्म त त्यो कुरा थिँदै थिएन होला। त्यही भएर त्यो विषयमा चाहिँ हामीले कानुन संशोधन गर्नुपर्छ होला जस्तो मलाई लागेको छ। किन भन्दाखेरि यो रेमिसन राइट हो, यो क्लिमेन्सी राइट होइन। त्यो अवस्था हुँदै गर्दाखेरि यो अर्ली रिलिज क्रेडिट र गुड टाइम क्रेडिट चाहिँ कानुन बमोजिम असल चालचलन भएका व्यक्तिहरूलाई उनीहरूले असल चालचलन गरेका छन् है भनेर चाहिँ बरु त्यहाँ एउटा किताब राख्नु पर्यो, दर्ता किताब होस्, त्यसले चाहिँ 3-3 महिना हो कि 6-6 महिनामा चाहिँ प्रत्येक कारागारमा बसेका कैदीहरूको चाहिँ ऱ्याङ्किङ गरोस् के छ र छैन भनेर, त्यो खालको व्यवस्था चाहिँ हामीले गर्नुपर्छ होला जस्तो चाहिँ मलाई लागेको छ। त्यसमा त्यो सुधार चाहिन्छ होला जस्तो लागेको छ। अनि अर्को चाहिँ हामीले अहिले बहस नगरिरहेको कुरा, एउटा इम्पोर्टेन्ट कुरा हामीले छुट्याइरहेछौँ जस्तो लाग्छ मलाई। यो कारागारबाट कसैलाई कैदकट्टा हुँदै गर्दा होला वा प्यारोल हुँदै गर्दा होला, त्यसमा पीडितको सहमति दिने कि नदिने भन्ने विषय चाहिँ मलाई लाग्छ यो चाहिँ समितिले विशेष गरेर वा संसदले बढी बहस गर्ने विषय चाहिँ यिनी हुन् जस्तो लाग्छ मलाई। अब संविधानले अपराध पीडितको हक भन्छ, पीडितको चाहिँ प्रत्येक यो क्रिमिनल जस्टिस सिस्टममा पार्टिसिपेसनको राइट भन्छ, तर अपराध पीडितको हकले पनि धेरै हकहरूलाई चाहिँ सुनिश्चित गरेको छ। तर कुनै पनि व्यक्तिलाई कैदकट्टा गर्दै गर्दा वा कैद छोट्याउँदै गर्दा वा प्यारोल दिँदै गर्दाखेरि पीडितको अनुमति वा पीडितको परिवारको अनुमति चाहिने कि नचाहिने भन्नेमा चाहिँ अदालतहरूका केही व्याख्याहरूले चाहिँ कुनै दिन चाहिन्छ भन्ने होला, त्यस पश्चात होइन बृहत्पूर्ण इजलासले फेरि त्यो गएर होइन भयो यो त विधायिकाले पो बोल्ने कुरा हो, हाम्रो क्षेत्राधिकारको विषय त होइन, कानुनले दिँदैन भने हामी किन बोल्ने भनेर पनि अदालतहरूले यो विषय चाहिँ हाम्रो क्षेत्राधिकारको विषय होइन भनेर पनि भनिरहेछन्। अब हामीले दिने क्षतिपूर्ति भनेको कुनै पनि मुद्दामा पीडितलाई जरिवाना राज्यलाई जान्छ, क्षतिपूर्ति पक्षले पाउने हो, पीडितले पाउने हो। हाम्रो क्षतिपूर्तिको एमाउन्ट भने 20,000, 50,000, 1 लाख रुपियाँ मात्रै, हामीले त्योभन्दा बढी खासै कुनै मुद्दामा दिन्छौँ जस्तो मलाई लाग्दैन। र पीडितलाई मलाई लाग्छ यो मुद्दाको यो कैद कट्टा गर्दै गर्दा अथवा कैद छोट्याउने व्यवस्था प्रयोग गर्दै गर्दाखेरि त्यो राइट हामीले पीडितलाई दिन्छौँ भने एकातर्फ ती पीडितहरू आफू पनि त्यो मुद्दाको पार्टिसिपेसनमा एकातिर चाहिँ सामेल हुन पाउने भयो भने अर्कोतिर चाहिँ हामीले त्यसको अगेन्स्टमा गएर हेऱ्यौँ भने त्यसमा त उसको असल चालचलन भए तापनि फेरि पीडित पक्षले चाहिँ नाइ भनिदियो भने फेरि उता नपाउने अवस्था हुने भयो भन्दै गर्दाखेरि यस विषयमा हामीले भेरियस डाइमेन्सनबाट चाहिँ हाम्रो भ्युजहरू आउन सक्छ। तर मलाई लाग्छ यो समितिले यस्ता विषयहरूमा चाहिँ अझै खोतलिएर हामीले त्यस्तो कानुन चाहिन्छ कि चाहिँदैन भन्ने विषयमा चाहिँ बोल्नुपर्ने ठाउँ यो होला जस्तो लाग्छ। तर मलाई चाहिँ व्यक्तिगत रूपमा अहिलेको परिस्थितिमा हाम्रो समाज त्यति सिभिलाइज्ड भइसकेको छैन कि त्यस विषयमा हामीले पीडित पक्षलाई आफ्नो राय दिन दियौँ भने त्यसको फेरि झन् एउटा ठुलो झन् एउटा विद्रोहको अवस्था पनि आउन सक्ने, हाम्रो पर्सनल भेन्जेन्स होइन भनौँ न अथवा पर्सनल रिसिबी दुश्मनीको आँखाबाट हेर्ने नि गर्दै गर्दाखेरि आजको दिनमा चाहिँ यो कानुन उचित होइन कि भन्ने कुरा पनि मलाई लागेको छ। दोस्रो कुरा भनेको चाहिँ हामीले यो कानुनको सुधारको कुराहरू पनि हामीले गर्दैछौँ। यो कारागारमा बस्दै गर्दाखेरि यो हुँदै गर्दाखेरि मलाई लाग्छ हामीले एन्टिसिपेटरी बेलको कन्सेप्ट चाहिँ अब कुनै पनि व्यक्ति पक्राउ पर्नु पूर्व नै मलाई चाहिँ अहिले पक्राउ नगर, मैले अनुसन्धानमा चाहिँ सहयोग गर्छु भनेर आउँछ भने त्यसलाई चाहिँ त्यो राइटसम्म प्रोटेक्ट गरिदिने गरेर अब हामीले चाहिँ अब हाम्रा कानुनहरूमा चाहिँ यो संशोधन ल्याउनुपर्छ होला जस्तो मलाई लाग्छ। विकसित देशहरूले यस्ता अधिकारहरू दिएका छन्, जघन्य प्रकृतिका मुद्दामा बाहेक अन्य मुद्दाहरूमा चाहिँ हामीले यो अधिकार दिनुपर्छ होला जस्तो लाग्छ। जस्तो हामीले यो प्यारोल र प्रोबेसनको कुराहरू पनि हामीले धेरै नै चर्चा गर्छौँ। कैदकट्टाको विषयमा चाहिँ हामीले कतिपय 50% बसिसकेपछि छोड्ने गरेर भनिएका मुद्दाहरू छन् भने प्यारोल भनेको चाहिँ 2/3 बसिसकेपछि छोड्न पर्ने मिल्ने मुद्दाहरूमा चाहिँ त्यो कैदकट्टामा नमिल्ने दुईटा मुद्दाहरू भने चाहिँ प्यारोलमा मिल्ने भनेको चाहिँ अपहरण तथा शरीरबन्दगी र लागु औषध तथा कारोबार वा कारोबार भन्ने चाहिँ यो दुईटा बढी मुद्दाहरू मिल्दो रहेछ। मलाई लाग्छ यी मुद्दाहरूको अझै बढाउनु पनि पर्छ होला जस्तो लाग्यो, किन भन्दाखेरि 2/3 बसिसकेको अवस्था छ, सामाजिकीकरण पनि अब केही समयपछि गर्न नै पर्ने अवस्था हुँदै गर्दाखेरि त्यो पर्छ होला।
मान्यज्यू छोटो।
र अन्तिममा मैले अब लामो गरिनँ, सभापतिज्यूले पनि छोटो भन्दै हुनुहुन्छ। यो अहिले पछिल्लो चरणमा यो जेनजी आन्दोलनले गर्दाखेरि धेरै साथीहरू अहिले कारागारमा हुनुहुन्छ, उहाँहरूको अधिकारको कुरा पनि कतिपय अवस्थामा छ। यहाँ केही अवस्थाहरू चाहिँ हामीले देखिरहेको छ। अहिले सरकारले पनि एउटा आयोग बनाएर मुद्दाहरू छानबिन गर्छु, हेर्छु र कुन कुन अवस्थाका मुद्दाहरू फिर्ता लिन सक्छु त्यो चाहिँ लिन्छु भनेर चाहिँ सरकार अगाडि बढेको छ। महाधिवक्ता कार्यालयले पनि पेशी स्थगित गर्दैछ भन्ने चाहिँ मैले सुनिरहेको छु। यसमा मेरो चाहिँ कुरा के छ भन्दाखेरि यो हामीले आयोग त गठन गरौँला, तर त्यो आयोग हामीले कुन कानुन बमोजिम गठन गर्छौँ? यदि अब एउटा मन्त्रीज्यूको मन्त्री स्तरीय निर्णय होला वा नेपाल सरकारको एउटा मन्त्री नेपाल सरकार स्तरीय निर्णय त होला, तर भोलि गएर त्यसको कानुनी स्रोत र वैधानिकता नै नदेखिँदै गर्दा फेरि त्यहाँ सर्वोच्च अदालतले अन्तरिम आदेश दियो भने चाहिँ के हुन्छ भन्ने यो चाहिँ एकदम गम्भीर भएर सोच्नुपर्ने विषय छ। किन भन्दाखेरि हाम्रा सरकारले विगतमा गरेका धेरै निर्णयहरू चाहिँ सर्वोच्च अदालतले रोकिरहेको अवस्था हुँदै गर्दाखेरि यसलाई चाहिँ हामीले, मलाई लाग्छ अब चाहिँ सरकारले सम्पूर्ण यस्ता खालको काम गर्दै गर्दाखेरि विशेष ऐन ल्याएर जस्तो जेनजी सम्बन्धको हकित अथवा उनीहरूको त्यो पुनर्स्थापना है, अब त्यो लगायतको सबै सम्पूर्ण कुरा समेट्ने गरेर र मुद्दा फिर्तासम्मको हकलाई समेट्ने गरेर ऐन लिएर आयो भने चाहिँ त्यसलाई अदालतले स्टे दिन पनि सक्दैन, त्यसलाई न्यायिक पुनरावलोकन हुँदै गर्दाखेरि त्यो हदसम्मको चाहिँ हामीले रिभ्यू गरेर दिन सक्दैनौँ। नत्र हामीले एउटा आयोग त गठन गरिदिन्छौँ, त्यसपछि उता एकातिर मुद्दा पनि उहाँ पेशी स्थगित भएर पनि बसिरहेछन्, उनीहरू अझै थुनामा बसिरहेका अवस्था छन्, यताबाट अन्तरिम आदेश हुने अवस्था भयो भने फेरि त्यो चाहिँ अवस्था नदेखिँदै गर्दाखेरि जस्तो अब हामीले हिजो देख्यौँ, हिजो कुनै एउटा हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले राजा ज्ञानेन्द्रले त नसकेको यिनीहरूले सक्छन् भन्दै एकजना पूर्व प्रधानमन्त्री आउनुभयो।
मान्यज्यू छोटो।
कुनै समयमा मलाई लाग्छ शाही आयोगले उहाँ विरुद्ध अनुसन्धान गर्दै गर्दाखेरि त्यो शाही आयोगले उहाँ दोषी हो कि निर्दोष हो भनेर भन्न नपाउँदा नै सर्वोच्च अदालतले यो त यस्तो आयोग त संविधानले परिकल्पना नै गरेको रहन्छ भनेर भनेको थियो। त्यही भएर उहाँमाथि अनुसन्धान हुन चाहिँ सकेन स्पष्ट रूपमा भन्नुपर्दा। आजको दिनमा पनि सम्पत्ति छानबिन गर्ने भनेर हामीले आयोग त गठन गऱ्यौँ, तर त्यो आयोग पनि असंवैधानिक छ कि भनेर अहिले सर्वोच्च अदालतले अन्तरिम आदेश दिएर बसिरहेको अवस्था छ। भनेपछि हामीले चाहिँ अनुसन्धानै गर्न नसक्ने गरेर आयोगहरू गठन गर्यौँ भने चाहिँ यसको वैधानिकता के हुन्छ, यसले भोलिका दिनमा समाजमा कस्तो म्यासेज दिन्छ र हामीले चाहिँ यी विषयहरूमा अनुसन्धानै नगर्न सक्ने गरेर किन आयोगहरू गठन गर्न गइरहेछौँ। त्यही भएर यस विषयमा चाहिँ हामीले विशुद्ध स्पेसल ल नै ल्याएर जुन विषयलाई संविधानले नगर्नु भनेको छ त्यसलाई बाहेक गरेर न्यायाधीश र पूर्व सैनिकहरूको चाहिँ नहेर्नु भन्छ भने त्यो पनि नहेरेर, तर नेपाल सरकारमा बसिसकेका व्यक्तिहरू चाहे हामी सांसदहरूको पनि सम्पत्ति छानबिन गर्नुपर्छ भने विशेष ऐन ल्याएर चाहिँ यसलाई फेरि पनि ऐनबाट पार्लियामेन्टबाट हामी पास गर्न तयार छौँ। यो यसरी कानुन ल्याइदिएर अनुसन्धान चाहिँ हुनैपर्छ, यो वासिङ मेसिन जसरी यसरी अगाडि बढ्नु चाहिँ हुँदैन भनेर मैले आफ्नो धारणा यहीँ राखेँ। हस्, धन्यवाद।
मान्य सदस्यहरू, मान्यज्यू शब्द गराउँछु।
धन्यवाद। समितिका मान्य सभापतिज्यू, मन्त्रीज्यू, सरज्यू, मान्यज्यूहरू, पत्रकार मित्रहरू, अब यहाँ समितिमा धेरै गम्भीर विषयहरू उठाउनु भएको छ तपाईँहरूले। यसमा चाहिँ हामी एकदमै सिरियसली लाग्नेवाला नै छौँ होइन, यसमा कुनै शङ्का नगरे पनि हुन्छ। र यो भन्दै गर्दाखेरि तपाईँको हाम्रो कारागार ऐन चाहिँ हाम्रो 2019 को थियो, अनि पछिपल्ट गएर हाम्रो 2079मा एकचोटि संशोधन भएको थियो। र यो संशोधन भए पनि त्यो समय सापेक्ष चाहिँ अलिक भएको छैन जस्तो हामीलाई चाहिँ फिल भइरहेको छ। त्यही भएर त्यसमा पनि हामीले अलिकति एउटा प्रतिवेदन पनि हामीले तयार पारेको छौँ। त्यो प्रतिवेदनको आधारमा पनि अब माननीयज्यूहरूको यहाँ समितिको सुझावहरूलाई लिएर होइन, त्यो प्रतिवेदनलाई पनि हेरेर हामीले यसमा चाहिँ फेरि संशोधन गर्नुपर्ने चाहिँ प्रायोरिटीमा राख्ने भनेर हामीले चाहिँ निर्णय एउटा गरेको पनि छौँ, मन्त्रालयको भित्रबाट पनि निर्णय गरेका छौँ होइन। र अझै एकदमै समय सापेक्ष बनाउनु पर्ने चाहिँ यो ऐन चाहिँ हामीले देखेकै छौँ होइन। अब भर्खर कारागार नियमावली त भर्खर संशोधन भएको छ, त्यो हजुरलाई पनि जानकारी पनि होला होइन। अब यो भन्दै गर्दाखेरि अरू विषय विशेष गरी चाहिँ हाम्रो अब जेनजी आन्दोलनको मुद्दा फिर्ताको सम्बन्धीमा यहाँ धेरै प्रश्नहरू उठाउनु भएको छ माननीयज्यूहरूले। अब हामीले म एउटा मन्त्री भए पनि बारम्बार म एउटा यो आन्दोलनदेखिको एउटा आएको एउटा व्यक्ति भएको हुनाले पनि यो कुरा हाम्रो लागि एकदमै सिरियस विषय हो। र यसमा हाम्रो जसरी हामीले यो सरकार गठन भयो, जसरी हाम्रो अहिले यहाँ हाम्रो एउटा भनौँ हाम्रो स्टेटस छ यहाँ, त्यो मेरो विचारमा यही जेनजी आन्दोलन गरेर भएको जस्तो मलाई चाहिँ लाग्छ होइन। त्यही भएर यो विषयमा हामी गम्भीर छौँ। यसको लागि हामीले एउटा समिति पनि हामीले गठन गरेका छौँ। अब यो समिति कुन आधारमा गठन गर्यो भनेर हाम्रो सुलभ माननज्यूले पनि भन्नुभएको थियो। हाम्रो चाहिँ नेपाल सरकार वादी भई चलाइएका फौजदारी मुद्दा फिर्ता लिन सम्बन्धित निर्देशिका 2066 दफा 8 तह चाहिँ हामीले चाहिँ यो समिति एउटा गठन गरेका छौँ होइन। किनभने अब यसलाई हामीले अलिक स्लोली लगेको कारण पनि के छ भन्दाखेरि अहिले पछिपल्ट गएर कसैले यसको लागि पूर्वाग्रह राखेर हाम्रो कोही पनि निर्दोष भाइ बहिनीहरू जसरी उहाँहरूलाई थुनामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसैले पनि आफ्नो पावर एक्सर्साइज गरेर चाहिँ मिसयुज उहाँहरूलाई नगरोस्, त्यो प्रतिशोध नसाधोस् भन्ने हिसाबले चाहिँ हामीले यसलाई अलिक गम्भीर रूपमा लिएर बिस्तारै गरेर एकदमै राम्रोसित काम गरेर यसमा चाहिँ पछिपल्ट समस्या नआउने गरेर चाहिँ हामीले गर्ने भन्ने हिसाबले हामीले गरेको छौँ। त्यो भन्ने बित्तिकै अब जघन्य अपराधहरूको विषयहरूमा त हामीले त त्यसमा छुट भन्ने त हाम्रोमा छँदै छैन, किनभने जेनजी आन्दोलन त्यसको लागि भएको पनि होइन, होइन। त्यो विषय छ। अब अरू हामीले अब यो अन्तिममा बोल्नुको कारण पनि के छ भन्दाखेरि चाहिँ यो समितिमा हामीले खासमा सजेसन्सहरू लिन आएको कति कुराहरू तपाईँहरूले अब धेरै मिहिनेत गरेर जानुभएको छ, प्रतिवेदन तयार पार्नु भएको छ, विभिन्न कारागारहरू भिजिट गर्नुभएको छ। अनि त्यसको सुझाव नलिकन हामी सुरुमा बोलेर जाने हो भने चाहिँ अब यो समितिको मेरो विचारमा स्टेटस चाहिँ के रह होइन। त्यही भएर हरेक माननीयज्यूको कुरा सुनेर जानुपर्छ भन्ने चाहिँ मेरो एउटा इच्छा हो। हाम्रो मन्त्रीज्यू पनि त्यही नै छ। त्यही भएर हामीले चाहिँ तपाईँहरूको सजेसनलाई गम्भीर रूपमा लिएर त्यसलाई चाहिँ कार्यान्वयनमा लाने, किनभने यही हो हाम्रो समस्या। हाम्रो नेपाल सरकारको पहिलादेखिको समस्या त्यही छ। राम्रो राम्रो कानुनहरू, ऐनहरू सबै कुराहरू छन्, तर कार्यान्वयनको पक्षमा चाहिँ हामी एकदमै कमजोर छौँ होइन। त्यही भएर हामीले अब साँच्चीकै यो देशमा परिवर्तनै ल्याउने हो भने चाहिँ हरेक बुँदालाई चाहिँ हामीले सिरियसली लिएर त्यसलाई चाहिँ कार्यान्वयनमा लाने कसरी भनेर चाहिँ एउटा प्लानिङ बनाउनु एकदमै जरुरत देखेको चाहिँ हामीले महसुस गरेको छौँ। र अब कैदीबन्दीको कुरा गर्दै गर्दाखेरि हजुरहरूलाई थाहा भएकै कुरा हो, हाम्रो अहिले 28,000 जना अहिले कैदीबन्दी भन्छ, जबकि हाम्रो क्यापासिटी मात्रै हाम्रो तपाईँको 19,000 जना मात्रै हो होइन। अब यसको लागि पूर्वाधार विकासको लागि अब तपाईँको विभिन्न ठाउँहरूमा हामी पनि कारागारहरू हामीले त्यसको बारेमा अब हामीले इन्फर्मेसनहरू लिइरहेछौँ, त्यहाँको कारागारको स्थिति, त्यहाँको भौतिक संरचनाहरूको विषयमा होइन। त्यसको लागि चाहिने बजेट, त्यसको लागि डिपिआरहरू हामीले तयार पार्दै नै छौँ। त्यसको लागि अझै राम्रोसित हामीले यसलाई कारागारलाई एउटा नीतिगत हिसाबले अनि एउटा व्यवस्थित ढङ्गले हामीले कसरी गर्न सक्छौँ भन्ने हामी त्यसमा होमवर्क त भएकै छ। त्यसको पनि जानकारी गराउन चाहे सदनलाई।
26,029 जना हुनुहुँदो रहेछ। अनि प्रति कैदी प्रति वर्ष अनुमानित रकम चाहिँ 1,35,000 खर्च हुँदो रहेछ। एउटा कैदीबन्दी पाल्नको लागि मात्रै यति खर्च हुँदो रहेछ। अनि हिसाब गरेँ मैले, ठ्याक्कै एक वर्षमा कति खर्च हुँदो रहेछ भनेको यो 26,029 जनालाई कति खर्च हुँदो रहेछ त अल टुगेदर गर्दाखेरि चाहिँ 3 अर्ब 51 करोड 39 लाख 15 हजार रुपियाँ चाहिँ खर्च हुँदो रहेछ अनुमानित खर्च। भनेको राज्यले अहिले कैदीबन्दीहरूलाई पाल्नको लागि मात्रै यति खर्च गरिरहेको छ भन्ने कुराको तथ्याङ्क हो। अनि प्रायःजसो अब कैदीबन्दीहरू एकदम निष्क्रिय जीवन बिताइरहनु भएको छ। कैदीबन्दी भनेकै त्यहाँभित्र बसिसकेपछि आफ्ना अनगिन्ती अधिकारहरू, आफ्ना अनगिन्ती कामहरू, कर्तव्यहरू उहाँहरूले जिम्मेवारी निर्वाह गर्न पाउनुहुन्न, निष्क्रिय जीवन हुन्छ। अनि हाम्रो नेपाल अहिले हामीले डेमोग्राफिक डिभिडेन्ड लिन सक्ने सबैभन्दा हाई टाइम हो भनेर भनिराखेका छौँ। डेमोग्राफिक डिभिडेन्ड लिनको लागि त हाम्रो युवा पुस्ताहरू सही ठाउँमा उहाँहरूले सही काम गरेर देशलाई चाहिँ नै उत्पादनसँग अथवा उत्पादकत्व वृद्धि गर्नको लागि उहाँहरूले चाहिँ काम गर्नुपर्ने हो। तर यति धेरै मानिसहरू 26,000 मानिसहरू चाहिँ 18देखि 59 वर्षका चाहिँ जेलमा हुने, कारागारमा हुने भन्ने विषय पक्कै पनि एउटा राज्यको लागि राम्रो सूचना होइन र हामी सही ठाउँमा जानुपर्ने छ भन्ने कुराको सङ्केत पनि यसले गर्दछ भन्ने मलाई लाग्छ। अब यो कैदीबन्दी कसका लागि कारागार बस्छन् त भन्ने प्रश्न पनि छ। अब यसमा धेरै थ्योरीहरू छ। रेट्रिब्युटिभ थ्योरीले चाहिँ नि प्रिजन भनेको पनिसमेन्ट हो भन्छ। कसैले गल्ती गर्यो भनेदेखि उसले त पनिसमेन्ट भोग्नु पर्यो नि भन्छ रेट्रिब्युटिभ थ्योरीले। डिटेरेन्ट थ्योरीले चाहिँ नि होइन, यो त समाजको लागि हो, कैदीबन्दीहरू बाहिर निस्किँदाखेरि त समाजलाई नै थ्रेट हुन्छ नि, समाजलाई जोगाउनको लागि उनीहरूलाई थुन्ने हो भनेर भन्छ। प्रिभेन्टिभ थ्योरीले पनि त्यस्तै त्यस्तै समाजलाई चाहिँ जोगाउनको लागि कैदीबन्दीहरूलाई थुन्नुपर्छ भनेर भन्छ। अर्को रिहेबिलिटेटिभ थ्योरी छ, यसले चाहिँ उनीहरूलाई सुधार गर्नुपर्छ, जसले अपराध गर्छ उनीहरूलाई सुधार गर्नुपर्छ, सुधार्नको लागि चाहिँ हामीले प्रिजनमा राख्ने हो भनेर भन्छ। तर रेट्रिब्युटिभ जस्टिसले चाहिँ के भन्छ भने प्रिजनले मात्रै चाहिँ सुध्रिँदैन है, हुँदैन है, समाज बदलिँदैन है भनेर भन्छ। भनेको अब कैदीबन्दीहरूलाई यदि हामीले समाजको अभिन्न अङ्ग हुन् र उनीहरूलाई चाहिँ समाज सुधार गरेर उनीहरूको योगदान चाहिँ समाज सुधार्ने कुरामा हुनुपर्छ भनेर हामीले सोच्छौँ भनेदेखि कैदीबन्दीहरूलाई सही ट्र्याकमा लैजानको लागि हामीले काम गर्नै पर्नेछ। जुन हाम्रो ऐन छ त्यो ऐनमा अहिले धेरै कुराहरू समेट्न सकिसकेको छैन। अघि मान्यज्यूहरूले पनि कुरा उठाउनु भएको थियो, मेडिटेसनदेखि लिएर उहाँहरूको मानव अधिकारको कुराहरूदेखि लिएर उहाँहरूको इलम सिकाइको कुराहरूदेखि लिएर धेरै कुराहरू छन्। उहाँहरूको चाहिँ न्यायकै सवालमा पनि कति अवरोधहरू यहाँहरूले आफैले पनि पहिचान गर्नुभएको छ। पेशीहरू हुन्छ, पेशी भएको समयमा उपस्थित हुन पाएको नपाएको, आफ्नो मुद्दा कहाँ पुगेको छ भन्ने कुरा थाहा पाएको नपाएको, अनगिन्ती कुराहरू यहाँहरूले थाहा पाइसक्नु भएको छ। त्यही भएर सुधार गर्नुपर्ने पाटोहरू थुप्रै नै छ। हामीले यहाँ पनि यस्तो यस्तो कोणबाट एकचोटि हेर्नुहोस् न, अध्ययन गर्नुहोस् न भनेका कुराहरू मजाले उहाँहरूले अध्ययन गरेर सुझावहरू दिनुभएको छ। तपाईँहरूको यहाँ पनि राम्रो सुझावहरू आएको रहेछ। यसलाई समग्रतामा एकै ठाउँमा इन्टिग्रेट गरेर अब मस्यौदा चाहिँ सम्बन्धित मन्त्रालयबाट नै सुरु मस्यौदा हुने भएको कारणले गृह मन्त्रालयले पुनः कारागार ऐनलाई संशोधन गर्नुपर्ने आवश्यकता मैले देखेको छु। त्यसमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले पूर्ण रूपमा कारागार ऐनलाई सबैको हितमा हुने गरेर सुधार गर्नको लागि प्रतिबद्ध रहेको, त्यसमा सहजीकरण गर्ने, जतिसक्दो छिटो ल्याउनको लागि प्रतिबद्ध रहेको कुरा चाहिँ म यहाँ निवेदन गर्न चाहन्छु। अब अलिकति जेनजी आन्दोलनको विषयमा र अहिले भइरहेको हाम्रो जेनजी आन्दोलनमा भएका भाइ बहिनीहरू, युवा साथीहरू, जेनजी साथीहरू माथि लागेको मुद्दाको सवालमा पनि धेरै प्रश्नहरू उठेको छ। एउटा विषय चाहिँ मलाई के लाग्छ भने इतिहासमा हामीले संसारका जुनैसुकै देशहरू हेऱ्यौँ भने पनि जब पोलिटिकल अग्रिमेन्ट हुन्छ, पोलिटिकल अग्रिमेन्टलाई राज्यका सबै संयन्त्रहरूले पोलिटिकल अग्रिमेन्टकै रूपमा लिनुपर्छ। योभन्दा अगाडि पनि हामीले हेऱ्यौँ भने राजनीतिक सहमतिहरू पहिला पनि भएका छन्, सम्झौताहरू पहिला पनि भएका छन्। 2062-63मा 10 वर्ष जनयुद्धलाई टुङ्ग्याउने जुन शान्ति सम्झौता भयो त्यो पनि एक प्रकारको राजनीतिक सम्झौता हो। राजनीतिक सम्झौतालाई चाहिँ कसरी सेटल डाउन गर्ने भनेर राज्यले एउटा अपनत्व लिएर त्यसमा चाहिँ टिआरसीमा काम भइराखेको छ। अझै पनि अब त्यो टुङ्गिन सकेको छैन, अलग कुरा, अब टुङ्ग्याउनको लागि हामी त्यसमा अझै पनि निरन्तर काम गरिराखेका छौँ। त्यो त 10 वर्षको एउटा चाहिँ ट्रमा थियो, 10 वर्षको इन्सिडेन्ट थियो, त्यो पनि शान्तिपूर्ण सम्झौता भइसके पछाडि एउटा लिगल ट्र्याकमा आएको हो र त्यसलाई सबैले स्वीकारेको हो। त्यस्तै यो जेनजी आन्दोलन पनि हाम्रो कहिले भन्दाखेरि 2082 मङ्सिरको 25 गते जेनजी र नेपाल सरकारबीच चाहिँ सहमति भएको छ, उहाँहरूबीच एउटा सम्झौता भएको छ र जेनजी आन्दोलन चाहिँ जनआन्दोलन हो भनेर सरकारले त्यतिखेर स्वीकारेको अवस्था पनि छ। ठुलो राजनीतिक र सामाजिक द्वन्द्वपछि भएको राजनीतिक सहमतिलाई दुई पक्षको कागजी सम्झौता हो भनेर राज्यका संस्थाहरूले हेर्न थाले र भएको थियो, सक्यो, आन्दोलन थियो, थुन्याइयो, सक्यो भनेर त्यसरी त्यहाँबाट पन्छिने खालको नियत यदि भयो भनेदेखि त्यो आन्दोलन र त्यो आन्दोलनमा सहभागी भएका मानिसहरूको असन्तुष्टि चाहिँ वास्तवमा सेटल डाउन भएको हुँदैन। अब हामीले के बुझ्नु पर्दछ भने समाजलाई द्वन्द्वबाट पुनः संवैधानिक ट्र्याकमा लिएर आउने, पुनः शान्तिपूर्ण बाटोमा फर्काउनको लागि जुन सहमति गरियो, तत्कालीन सरकारले एउटा सम्झौता गर्यो, त्यो सम्झौतालाई हामी सबैले अङ्गीकार गर्नै पर्छ। अब यो सबै भनेपछि यो राज्य संयन्त्रभित्र भएका नेपाल सरकार र नेपालको टेरिटोरीभित्र भएका सबैले त्यसलाई स्वीकार्नु पर्छ। यदि स्वीकारिएन, कसैले स्वीकार्दिन भन्छ भनेदेखि फेरि समाज चाहिँ त्यो असहमतितिर जान्छ। स्टेटको जुन प्रमिस छ त्यो चाहिँ, त्यो प्रमिस त ब्रिच भयो, त्यो प्रमिस ब्रिच भइसकेपछि के हुन्छ भने ए राज्यले त प्रमिस गर्दो रहेछ, मान्दैन रहेछ भनेर त्यो कहिले पनि आगामी दिनहरूमा चाहिँ यस्ता प्रकारका कुनै पनि आन्दोलनहरू भए अथवा असहमतिहरू भयो भनेदेखि सम्झौता गरेर हामीले ट्र्याकमै ल्याउन सक्दैनौँ। त्यस कारणले म सबैलाई के आग्रह गर्न चाहन्छु भने यहाँ सबै दलका साथीहरू हुनुहुन्छ, नागरिक समाज हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, जेनजी आन्दोलन जुन भयो त्यो घटनाका बारेमा तपाईँ हाम्रा आफ्ना आफ्ना व्याख्याहरू छन्, तपाईँ हाम्रा आफ्ना आफ्ना बुझाइहरू छन्, त्यो आफू आफूसँग राखौँ। तर तत्कालीन समय जुन अवस्थाबाट हामी गुज्रियौँ त्यो अवस्थालाई चाहिँ शान्तिपूर्ण बाटोमा ल्याउनको लागि जेनजी र नेपाल सरकारबीच जुन सम्झौता भयो त्यो सम्झौतालाई एउटा राजनैतिक सम्झौताको रूपमा ग्रहण गरेर समाजलाई शान्तिपूर्ण बाटोमा लैजानको लागि तपाईँ हामीले भूमिका खेलौँ। यदि त्यसो गर्न सकिएन, अझै पनि त्यो सम्झौतालाई सम्झौता होइन कि भन्ने चाहिँ गरेर एउटा आफ्ना असहमतिहरूले त्यसलाई चाहिँ इग्नोर गर्ने खालको काम भइरह्यो भनेदेखि समाज शान्तिपूर्ण बाटोमा जाँदैन। तपाईँ हाम्रो दायित्व भनेको समाजलाई सही दिशामा लैजाने हो।
समाजका हरेक युवा पुस्ताहरूलाई, समाजका हरेक असन्तुष्ट मानिसहरूलाई चाहिँ हामीले शान्तिपूर्ण बाटोमा ल्याउनको लागि भूमिका खेल्नु पर्दछ। हाम्रा राजनीतिक असहमतिहरू आफ्ना आफ्ना हुन सक्छन्, विचारहरू आफ्ना आफ्ना हुन सक्छन्, असहमतिहरू खुलेर राखौँ, भद्र भाषामा, सौम्य भाषामा पनि हामीले आफ्ना असहमतिहरू राख्न सक्छौँ। तर तत्कालीन समय कुन परिस्थितिबाट गुज्र्यौँ भन्ने त्यो कसैको नियन्त्रणमा थिएन। आज पक्ष विपक्षका आरोपहरू भइराखेका हुन्छन्, संस्था संस्थाका बिचमा आरोप प्रत्यारोपहरू भइराखेका हुन्छन्। अघि भर्खर पनि माननीय गृहमन्त्रीले थोरै कुराहरू त राख्नु भएको छ। यसमा चाहिँ जेनजी आन्दोलनको विषयलाई लिएर आरोप प्रत्यारोप गरेर तितो वातावरण सिर्जना गरेर परिस्थितिलाई त्यतिखेर जो जसले सम्हाल्नको लागि भूमिका खेल्नुभयो त्यसमा सबैको लस भएको थियो, सबैले गुमाएका थियौँ। कोही त्यति बेलामा कसैले जितेको भन्ने केही कसैको केही पनि थिएन, सबैले गुमायौँ हामीले त्यो तत्कालीन समयमा। त्यसकारणले सबैले गुमाएको परिस्थितिमा सम्हालेकाहरूलाई चाहिँ हामीले एकअर्कालाई चाहिँ सहयोग गर्दै जाउँ, सद्भाव राखौँ र शान्तिपूर्ण तरिकाले त्यसलाई चाहिँ सेटल डाउन गर्नको लागि भूमिका खेलौँ भन्ने कुरा म विनम्र अनुरोध गर्न चाहन्छु। र जहाँसम्म अब त्यो मुद्दा फिर्ता सम्बन्धी चाहिँ जुन समिति बनाएको छ, मुद्दा फिर्ता भन्दा पनि त्यो चाहिँ के हो भने त्यो समितिले अध्ययन गर्छ। त्यो समितिले अध्ययन गरेर साँच्चीकै एउटा जेनजी आन्दोलनमा उपस्थित भएको सिसी क्यामेरा टिभीमा चाहिँ देखिएको मात्रै साथीलाई मुद्दा लागेको छ कि अथवा जेनजी आन्दोलनको फाइदा उठाएर गलत काम गरिराखेका मान्छेहरू पनि कति थिए, उनीहरूलाई मुद्दा लागेको छ। यो कुरा चाहिँ त्यहाँ चाहिँ छुट्टिन्छ। जो आन्दोलनको फाइदा उठाएर समाजमा चाहिँ अरू गलत खालको काम गरिराखेको छ भन्ने कुरा त्यसलाई एक तरिकाले हेर्ने होला। त्यो अब अध्ययन समितिले प्रतिवेदन दिन्छ, त्यो प्रतिवेदन अनुसारले चाहिँ अगाडि कसरी बढ्ने भन्ने कुरा तय हुन्छ। तर जेनजी आन्दोलनमा देखिएकै कारणले, जेनजी आन्दोलनमा सहभागी भएकै कारणले गर्दाखेरि मुद्दा चलेर आजको दिनमा कारागारमा बसिरहनु परेको हाम्रो युवा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पक्कै मिठो लागिरहेको छैन। जेनजी आन्दोलन एउटा जनआन्दोलन थियो भनेर सरकारले स्वीकारिसकेपछि यसलाई राजनैतिक सम्झौताको रूपमा तपाईँ हामी सबैले स्वीकारेर यसलाई सहजीकरण गरेर जानु हाम्रो दायित्व हुन्छ। यसका वैधानिकताका बारेमा धेरै प्रश्न नगरौँ साथीहरू। राजनीतिक सहमति तत्कालीन समयमा नेपालको संविधान नै जोगिने हो कि होइन भन्ने परिस्थितिमा हामी उभिरहेको परिस्थितिमा समाजलाई शान्तिपूर्ण वातावरणमा ल्याउनको लागि, समाजको नेपालको चाहिँ संविधान जोगाउनको लागि जुन सम्झौता गरियो त्यो सम्झौतालाई सम्झौता भनेर स्वीकार्नमा नहिचकिचाउँ साथीहरू, म सबैलाई आग्रह गर्न चाहन्छु। त्यसकारणले यति सहमतिमा हामी आयौँ, यति कुरामा हामी एकदम खुला हृदयले स्वागत गऱ्यौँ भने मलाई लाग्छ यो त्यति अप्ठ्यारो विषय होइन, धेरै अप्ठ्यारो परिस्थिति पनि सिर्जना नगरौँ। हाम्रो कर्मचारी संयन्त्रलाई पनि तपाईँहरूलाई के हो के हो भन्ने एउटा कन्फ्युजन भइराखेको हुनसक्छ, कन्फ्युजनमा नबस्नुहोस्। त्यो that was political agreement, अनि पोलिटिकल अग्रिमेन्ट जहिले पनि पोलिटिकल म्यान्डेटले भएको हुन्छ, तपाईँहरूले त्यसलाई कार्यान्वयन गर्ने हो। अब के फेसिलिटेट गर्नुपर्छ, केही समय हामी आफै पनि अलमलमा रह्यौँ, के कसो यो कता छ के छ भन्ने कुराहरू, धेरै कुराहरू असहज परिस्थितिबाट हामी आएको कारणले गर्दा धेरै कुराहरू हामीले हेर्नको लागि समय पनि लियौँ। हामी त्यसमा अलिकति क्षमा प्रार्थी पनि छौँ। हामीले अझै छिटो द्रुत गतिमा गर्न सक्नु पर्थ्यो। जेनजी आन्दोलनको जो जो साथीहरूलाई मुद्दा लागेको छ उहाँहरूको सवालमा हामी एकदमै सिरियस छौँ। त्यसका बारेमा छिटै नै एउटा निष्कर्ष निस्किने तरिकाले द्रुत गतिमा काम गर्नको लागि सरकार प्रतिबद्ध छ र त्यसमा हामी सबैजना एक ठाउँमा हुनुपर्छ, रहनुहोस् भन्ने आग्रह पनि म सबैलाई निवेदन गर्न चाहन्छु। र अरू त अब के भन्नुपर्ने छ र, अब कानुन संशोधन गर्ने प्रतिबद्धता भइहाल्यो, गृह मन्त्रालयले पनि गरेको छ, कानुन मन्त्रालयले पनि गरेको छ। जेनजी आन्दोलनको विषयमा पनि हामी एकदम स्पष्ट छौँ, हामी कहीँ कतै पनि कन्फ्युजन छैनौँ भने हामी सही दिशामै जान्छौँ। सद्भाव, प्रेम, एकता, आपसी सम्मानबाटै समाज बन्ने हो, यसमा हामी एकजुट हुनुपर्छ भन्ने धारणा राख्दै भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद सभापति।
आफ्नो समग्र रूपमा र यहाँ उठेका सम्पूर्ण विषयहरूलाई सम्बोधन गरेर कानुन न्याय तथा संसदीय मामिला मन्त्रीज्यूले भनाइ राखिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। मान्य सदस्यहरू, गृह मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, नेपाल प्रहरी तथा कारागार व्यवस्थापन विभागबाट प्राप्त राय सल्लाह सुझावहरू समितिका मान्यज्यूहरू सम्पूर्णले व्यक्त गर्नुभएको सुझावहरू आवश्यकता अनुसार प्रतिवेदनमा समावेश गरी प्रतिवेदनलाई थप व्यवहारिक, कार्यान्वयन योग्य र समृद्ध बनाइनेछ। यसै गरी आजको कार्यसूचीको पहिलो नम्बरमा रहेको विभिन्न कारागार हिरासतमा रहेका थुनुवा एवं कैदीबन्दीहरूको मानव अधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिबाट पेश भएको प्रतिवेदन उपरको छलफल तथा सुझाव सङ्कलन यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब आजको बैठकबाट हामी कार्यसूचीको दोस्रो नम्बरमा प्रवेश गर्नुभन्दा पहिला आजको बैठकबाट आमन्त्रित मान्य मन्त्रीद्वय गृह।